टिचिङ अस्पतालमा भएको चाहिँ डाक्टरसँग हामीले कुराकानी गर्दाखेरि किनभने यो गुप्ताङ्गमा चाहिँ के छ भन्दाखेरि चोट देखिएको हुनाले यसलाई समथिङ रङ छ, यो चाहिँ फौजदारी अभियोग प्रहरीले अनुसन्धान गर्नुपर्ने देखिन्छ, हामीले पोस्टमार्टम तपाईँले दिन मिल्दैन, सम्बन्धित ठाउँमा पठाउँछौँ भन्ने कुराले अझै पनि के भन्दा गहिरो रूपमा अनुसन्धान गर्नुपर्ने देखियो। यो पोस्टमार्टममा पनि कतै स्कुल व्यवस्थापन पक्षले चाहिँ यसलाई चाहिँ त्यत्तिकै टारमटोल गर्न चाहन्छ कि डोलमटोल गर्न चाहन्छ कि भन्ने हिसाब होइन।
किन गर्यो स्कुल प्रशासनले त्यस्तो गर्नुको कारण?
यस्तो हो भने यदि गल्ती भएपछि गल्ती चोरलाई चोर भएर खुट्टो तान्ने अवस्था हुन्छ। अब स्कुलको बेइज्जती त आज यो त नेपालमा होस्टेलमा बस्ने छात्राहरूको त चाहिँ के भन्दा भनौँ शरीरको पनि रक्षा हुन सकेन। आफ्ना बालबालिकालाई चाहिँ छोडेर तिनलाई चाहिँ के भन्दा गुरु मानेर गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु साक्षात् परब्रह्मा तस्मै श्री गुरु भएर यो गुरुको सम्मान दिएर ब्रह्माजी ईश्वरको सम्मान दिएर चाहिँ गुरुलाई जिम्मा दिएर कोही ब्याङ्कक, हङकङ, अमेरिका, बेलायत, कतार भन गएर आफ्नो बालबालिकालाई आफ्नो छोरीहरूलाई होस्टेलमा राखेको अवस्था पनि यस्ता खालका पटक पटक असुरक्षित घटना त हत्या बलात्कारका कुरा आउँछन् भने त यो होस्टेलहरू प्रति पनि त राज्यले अनुगमन र चाहिँ कारवाही गर्ने अवस्था देखियो नि त। त्यसलाई सूक्ष्म अनुसन्धान नगरिकन घटनास्थलले यस्तो चाहिँ अस्त्र हो जसले चाहिँ अपराधीसँग पत्ता लगाउने एउटा चाहिँ कडी बन्छ। त्यसलाई चाहिँ के भन्दा त्यहाँ चाहिँ त्यो स्कुल प्रशासनले फोडेर प्रहरी नआइकन अनुसन्धान अधिकारी नआइकन आफ्ना पीडितजन हामी आएर हेरौँला भन्दा भन्दै पनि त्यहाँ त्यो घटनास्थल त्यो कोठामा धेरै मान्छे घुसाइयो, त्यसले गर्दा त्यो प्रमाण पनि नष्ट भएको अवस्था छ। भनौँ टेलिफोन, मोबाइल, वाट्सएप, म्यासेज यावत कुराहरू छ, चिनेका साथी सङ्गति आफ्नो नजिकको बेडमा सुत्ने साथी होइन, यावत कुराहरूलाई के भन्दा कागज गराएर वास्तविक चाहिँ अपराधमा संलग्न भएकालाई निश्चय पनि नेपाल प्रहरीले कारवाही गर्छ। भनौँ त्यो रेखदेख गर्ने वार्डेन, प्रिन्सिपल, भनौँ व्यवस्थापक, भाइस प्रिन्सिपल र त्यसमा संलग्न मान्छेहरूको यसमा संलग्नता छ र यसमा चाहिँ के भन्दा अनुसन्धान गर्नुपर्छ भनेर चाहिँ भनिसकेपछि तत्कालीन समयमा जारी दरखास्तको लिने दिनेमा पनि त्यहाँ विवाद जन्मियो। तत्पश्चात जाहिर लिन यस्तो हो, मैले पनि चाहिँ के त भन्दा जिल्ला चितवनका प्रमुख चाहिँ एसपी साहबसँग मेरो कुरो भएको थियो।
स्कुलले जाहेरी लिन मानेन,
यो घटना चाहिँ तपाईँको फागुन 12 गतेको घटना हो होइन। अब यो फागुन 12 गते 11 बजी चाहिँ यस्तो घटना भनौँ भएको देखियो। तत्पश्चात चाहिँ के भन्दाखेरि यसले चाहिँ एउटा सनसनीपूर्ण रूप लियो। एउटा छात्राले चाहिँ के भन्दा होस्टेलमा पढ्न बसेको 14 वर्षीय बालिकाको यस प्रकारको चाहिँ पङ्खामा झुन्डिएर मृत्यु भएको अवस्थालाई देखेर सामाजिक रूपमा छरछिमेकका मान्छेहरूले यो चाहिँ मृत्यु चाहिँ होइन, आत्महत्या होइन, यसमा कर्तव्य छ, यसमा स्कुल प्रशासन, एकता शिशु निकेतनको चाहिँ भनौँ त्यो रेखदेख गर्ने वार्डेन, प्रिन्सिपल, भनौँ व्यवस्थापक, भाइस प्रिन्सिपल र त्यसमा संलग्न मान्छेहरूको यसमा संलग्नता छ र यसमा चाहिँ के भन्दा अनुसन्धान गर्नुपर्छ भनेर चाहिँ भनिसकेपछि तत्कालीन समयमा जारी दरखास्तको लिने दिनेमा पनि त्यहाँ विवाद जन्मियो। तत्पश्चात जाहिर लिन यस्तो हो, मैले पनि चाहिँ के त भन्दा जिल्ला चितवनका प्रमुख चाहिँ एसपी साहबसँग मेरो कुरो भएको थियो।
स्कुलले जाहेरी लिन मानेन।
जाहिर लिन नमानेको होइन, त्यो कुरो के भयो भने त्यहाँ घटना प्रकृति बुझेर यसलाई चाहिँ लिनु पर्नु, पहिला पोस्टमार्टम लैजाउँ भन्ने कुराहरू हुँदा त्यहाँ विवाद जन्म्यो। विवाद जन्मेपछि प्रहरीले त नलिने कुरै आएन, किनभने आत्महत्या चाहिँ पानीमा डुबेको, झुन्डेर मरेको, विष खाएर मरेको होइन, हाम फालेर मरेको अथवा एक्सिडेन्ट भएको यावत कुराहरू फौजदारी अन्तर्गत नेपाल प्रहरीले चाहिँ यसलाई अनुसन्धान गर्ने पाटा हुनु कर्तव्य र दायित्व हो, कानुनलाई कार्यान्वयन गर्नु, नलिने भन्ने प्रश्न आएन। यो अब ती कुराहरू होइन, नलिने अवस्था भएको थिएन, तर एक पक्ष दुई पक्षमा त्यहाँ विवाद चाहिँ जन्मेको अवस्था चाहिँ पक्कै हो भन्ने हिसाबमा अब त्यहाँ चाहिँ के भइदियो भन्दाखेरि जाहेरी दरखास्त लिए पश्चात पोस्टमार्टमका कुराहरूलाई के भइदियो भन्दा अब पीडितहरूबाट चाहिँ के भनौँ आफैमा शङ्कास्पद स्थिति जन्म्यो क्या। यो पोस्टमार्टममा पनि कतै स्कुल व्यवस्थापन पक्षले चाहिँ यसलाई चाहिँ त्यत्तिकै टारमटोल गर्न चाहन्छ कि डोलमटोल गर्न चाहन्छ कि भन्ने हिसाब होइन।
किन गर्यो स्कुल प्रशासनले त्यस्तो गर्नुको कारण?
यस्तो हो भने यदि गल्ती भएपछि गल्ती चोरलाई चोर भएर खुट्टो तान्ने अवस्था हुन्छ। अब स्कुलको बेइज्जती त आज यो त नेपालमा होस्टेलमा बस्ने छात्राहरूको त चाहिँ के भन्दा भनौँ शरीरको पनि रक्षा हुन सकेन। अस्ति सोह्रखुट्टेमा भनौँ केही महिना पहिला तपाईँले देख्नुभयो त्यहाँ विभिन्न खालको चाहिँ स्कुलमै यस्तै हत्या भएर चाहिँ ठुलो चाहिँ घटना लाठीचार्ज आगजनी भएको अवस्था पनि विद्यमान थियो। त्यसैले के भन्दा स्कुलमा पनि आफ्ना बालबालिकालाई चाहिँ छोडेर तिनलाई चाहिँ के भन्दा गुरु मानेर गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु साक्षात् परब्रह्मा तस्मै श्री गुरु भएर यो गुरुको सम्मान दिएर ब्रह्माजी ईश्वरको सम्मान दिएर चाहिँ गुरुलाई जिम्मा दिएर कोही ब्याङ्कक, हङकङ, अमेरिका, बेलायत, कतार भन गएर आफ्नो बालबालिकालाई आफ्नो छोरीहरूलाई होस्टेलमा राखेको अवस्था पनि यस्ता खालका पटक पटक असुरक्षित घटना त हत्या बलात्कारका कुरा आउँछन् भने त यो होस्टेलहरू प्रति पनि त राज्यले अनुगमन र चाहिँ कारवाही गर्ने अवस्था देखियो नि त। त्यो हुनाले चाहिँ के त भन्दा स्कुल प्रशासनबाट बदमासी भएको अवस्थामा घटनास्थल पनि तपाईँको ए बाबै यो अहिलेको चाहिँ एउटा
अहिले जस्तो पक्राउ गरेको छ नि, को कोलाई पक्राउ गरेको छ यो शालीन पोखरेल हत्या?
होइन, त्यसमा चाहिँ के छ भन्दाखेरि तपाईँको चाहिँ एउटा मैले कुरा टुङ्गाएँ, घटनास्थलमा चाहिँ प्रहरी आउनुभन्दा आफ्नो आफन्त आउनुभन्दा जनप्रतिनिधिलाई चाहिँ रोबरमा राखेर ढोका खोलेर त्यहाँको सबुत प्रमाण चाहिँ तपाईँको खुट्टा फुट प्रिन्ट होइन, तपाईँको चाहिँ फिङ्गर प्रिन्ट कुन औजार अथवा के थियो कसो थियो त्यसलाई सूक्ष्म अनुसन्धान नगरिकन घटनास्थलले यस्तो चाहिँ अस्त्र हो जसले चाहिँ अपराधीसँग पत्ता लगाउने एउटा चाहिँ कडी बन्छ। त्यसलाई चाहिँ के भन्दा त्यहाँ चाहिँ त्यो स्कुल प्रशासनले फोडेर प्रहरी नआइकन, अनुसन्धान अधिकारी नआइकन आफ्ना पीडितजन हामी आएर हेरौँला भन्दा भन्दै पनि त्यहाँ त्यो घटनास्थल त्यो कोठामा धेरै मान्छे घुसाइयो, त्यसले गर्दा त्यो प्रमाण पनि नष्ट भएको अवस्था छ। त्यसले गर्दाखेरि अब चाहिँ के त भन्दा अहिले चाहिँ के भन्दा त्यहाँको प्रिन्सिपल, भाइस प्रिन्सिपल चाहिँ वार्डनलाई अब अनुसन्धान तिनजनालाई प्रहरीले अनुसन्धानमा लिएको छ, सोधपुछ जारी छ, अनुसन्धानको बाटो अगाडि बढेको छ।
भनेपछि आत्महत्या होइन, यो हत्या भन्ने खालको तौरले अहिले अनुसन्धान भइरहेछ।
अब के भयो भन्दा यो त आत्महत्या भएको भए पनि अनुसन्धान त गर्नै पर्थ्यो हेर्नुहोस् होइन। 2 वर्षपछि त मिसिल अनुसन्धान गरेर बुझाउनु परिन्छ। यो आत्महत्यामा चाहिँ हत्या भन कर्तव्यको कुराहरू छुपिएको छ कि भनेर प्रहरीले अनुसन्धान गर्ने एकातिर बाटो छ भने अर्कोतिर चाहिँ के छ भन्दाखेरि यसमा चाहिँ अब हामीले चाहिँ पोस्टमार्टमको कुराहरू 5 दिनपछि भएको छ। टिचिङ अस्पतालमा भएको चाहिँ डाक्टरसँग हामीले कुराकानी गर्दाखेरि किनभने यो गुप्ताङ्गमा चाहिँ के छ भन्दाखेरि चोट देखिएको हुनाले यसलाई समथिङ रङ छ, यो चाहिँ फौजदारी अभियोग प्रहरीले अनुसन्धान गर्नुपर्ने देखिन्छ, हामीले पोस्टमार्टम तपाईँले दिन मिल्दैन, सम्बन्धित ठाउँमा पठाउँछौँ भन्ने कुराले अझै पनि के भन्दा गहिरो रूपमा अनुसन्धान गर्नु पर्ने देखियो। त्यसले गर्दाखेरि अब त्यसमा मूलत के हुन्छ भन्दा घटनास्थल, जारी दरखास्त, तपाईँको लास जाँच प्रकृति, पोस्टमार्टम, यी कुराहरूले पनि स्पष्ट हुने भिसरा समेतलाई प्रमाण मानेर चाहिँ के भन्दा यो चाहिँ सरकारी वकिल मार्फत प्रहरीले अनुसन्धान गरेर सरकारी वकिल मार्फत सम्पूर्ण सबुत प्रमाणसहित माग दाबी होइन अभियोजन लगाएर सम्मानित अदालतमा पुगाएर न्यायमूर्तिबाट चाहिँ निराकरण फैसला दिने कुरा। यो चाहिँ के भन्दा भनौँ रेप पछिको जबरजस्ती करणी पछिको हत्या हो भने त आजीवन चाहिँ भनौँ जन्मकैदको चाहिँ के भन्दा फैसला हुनेको पद्धति बन्छ। यसमा कुनै पनि पावर, पहुँच, सत्ता, शक्तिबाट राजनीतिक पार्टीको खोल नओढिकन यसलाई सत्य तथ्य त्यो एउटा चेली, एउटा नाबालिका, अबोध चाहिँ बालिकाको चाहिँ के भन्दाखेरि न्याय पाउनु पर्यो र चाहिँ के भन्दा तिनको चाहिँ आत्माले चाहिँ चिरशान्तिको कामना, हार्दिक संवेदना पनि टाक्न चाहन्छौँ। भनौँ शोकसन्त परिवारप्रति धैर्य धारण गर्ने क्षमता पनि चाहिँ हामी छौँ, देश छ, मुलुक छ, राष्ट्र छ। हामीले चाहिँ यसमा चाहिँ यो अनुसन्धानमा तलमाथि भयो भने रोड आन्दोलन हुन्छ हेर्नुहोस्। किनभने राज्यलाई खबरदारी गर्ने तपाईँ हामी चाहिँ भनेको त्यो यो प्रतिपक्ष हो। देशलाई, देशका चाहिँ नागरिक सुरक्षित रहनुपर्छ, राजनीति बाँच्नुपर्छ, घाँस बाँस कपास सुरक्षा र बालबालिकाको पनि सुरक्षा हुनुपर्छ भन्ने कुरामा हामीले खबरदारी गर्नु त राज्यको काम हो। तथापि नेपाल प्रहरी विश्वको एउटा अनुसन्धानको पाटोमा रहेर चाहिँ अब्बल अनुसन्धान गर्ने एउटा सफल प्रहरी भएको हुनाले प्रहरीले आफ्नो भने साम दाम दण्ड भेद होइन आफ्नो अस्त्र शस्त्र प्राविधिक कुरा, लिफ्टिङ सिस्टम, भनौँ टेलिफोन, मोबाइल, वाट्सएप, मेसेज यावत कुराहरू छन्, चिनेका साथी सङ्गति, आफ्नो नजिकको बेडमा सुत्ने साथी होइन यावत कुराहरूलाई के भन्दा कागज गराएर वास्तविक चाहिँ अपराधमा संलग्न भएकालाई निश्चय पनि नेपाल प्रहरीले कारवाही गर्छ। यो ध्रुव सत्य पनि हो। यसलाई चाहिँ के भन्दा देशको चाहिँ प्रधानमन्त्री भनौँ सुरक्षा अङ्गहरू र गृहमन्त्री समेतले संवेदनशीलताका साथ यो मेरो आफ्नो घरमा परेको मेरो चाहिँ के भन्दा भनौँ शालीन पोखरेल भनेको हाम्रै चेली मेरै छोरी भन्ने हिसाबले सबैलाई एकनास भएर अभिभावकीय भूमिकाको रूपमा, सुरक्षात्मक गार्जियनको रूपमा दुधको दुध पानीको पानी छुट्याएर नेपाल प्रहरीले यो घटनालाई सार्वजनिक गर्नेछ र यी चाहिँ मैले भनेका कुराहरूलाई पनि अनुसन्धानको पाटोमा लिएर अगाडि बढ्न सम्बन्धित चाहिँ के भन्दा अनुसन्धान अधिकारी, सरोकारवाला व्यक्ति, नेतृत्व र कसैले घटनामा केही चाहिँ छर छिमेकमा शालीन पोखरेलको सम्बन्धमा बुझेका जानेका कुराहरू छन् भने भनौँ अनुसन्धान टिमलाई जानकारी दिएर आफ्नो चाहिँ नागरिक धर्म निभाउन पनि म सबैलाई अनुरोध र अपिल पनि गर्न चाहन्छु।